हेलो एन्ड नमस्ते, म सन्देश लामिछाने। यतिखेर म ढुङखर्क बेथान चोकमा छु। बेथान चोकबाट चाहिँ यहाँनिर राहत वितरण कार्यक्रमहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ।
सम्पूर्ण यो भिटामिन लिने दाजुभाइ दिदीबहिनीहरूले यो औषधिहरू सही सदुपयोग गरिदिनु होला।
राहत वितरण कार्यक्रम भइरहेको छ। यहाँको विद्यालयमा बालबालिकाहरूलाई शिक्षाका सामग्री, न्यानो लुगा र वृद्धहरूलाई
किनभने बेलुका भिटामिन हो, भिटामिन हो, हामीले खाना पछाडि खाने भिटामिन हो।
चाहिँ भिटामिनदेखि लत्ता कपडाहरूको वितरण भइरहेको छ। यहाँ स्थानीयहरूले यहाँको सेवा लिइरहनु भएको छ। विशेष गरी लायन्स क्लबले चाहिँ सहयोग गरिरहनु भएको छ।
हामीले यो भिटामिन चाहिँ बेलुका खाना खाइसकेपछि खान्छौँ, एक एक चक्की खान्छौँ र 30 दिनमा सिध्याउनु पर्ने हुन्छ।
लायन्स क्लबलाई एकदमै धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। त्यसै गरी चाहिँ यहाँनिर भिटामिनहरू वितरण कार्यक्रम, यहाँ स्थानीयहरूको बाक्लो उपस्थित, कोही जहीँ गइसक्नु पनि भएको छ। यसरी गरेका यो समाजसेवालाई एकदमै सेल्युट गर्नुपर्छ। यसरी अरूले पनि सिक्नुपर्छ। समाजसेवा विशुद्ध रूपमा यो सेवा यो भावले गरिएको छ कि अरूले पनि सिकुन् र यसरी गर्न सकिन्छ भन्ने प्रावधानको लागि यो देखावटी र यो जुन तडफडप गरिएको नबुझिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। यसले अर्कोले पनि पाठ सिक्न सकिन्छ र यसरी सहयोगी मनहरू चाहिँ यसरी सहयोग गर्ने भावनाहरू पलाओस् भन्नको लागि बिउ रोपिएको हो। यसरी चाहिँ यहाँनिर स्कुलहरूमा
बेलुका सम्पूर्ण यो औषधि खाने तरिका, यो औषधि होइन भिटामिन हो।
कपडाहरू, औषधिहरू, भिटामिनहरू चाहिँ वितरण गरिएको छ।
यो भिटामिन खाने तरिका चाहिँ बेलुका हामी खाना खाइसकेपछि खान्छौँ, सुत्नुभन्दा अगाडि।
यो चाहिँ श्री कृष्ण गोपाल माध्यमिक विद्यालय बेथानचोक गाउँपालिका महाङ्कालमा चाहिँ अवस्थित पनि छ। यहाँ अहिले महाङ्कालबाट चाहिँ यो भिडियोहरू मैले कैद गरिरहेको छु। यो काभ्रेमा यसपालि ठुलो विक्षिप्त अवस्था यहाँ देख्न सक्नुहुन्छ। पहिरोहरू यति गएको छ कि कुरै नगरौँ, धेरै पहिरोले तहस नहस भएको स्थिति छ है।
खाएर एउटा चक्की निकालेर बेलुका खाना खाइसकेपछि खाने।
यहाँनिर धैर्य गर्नु र जो सहयोगी मनहरूले सकेको सहयोग गर्नु हुन पनि अनुरोध गर्न चाहन्छु होइन। यसै गरी चाहिँ यहाँनिर औषधि वितरण कार्यक्रममा चाहिँ भटाभट कार्यक्रम अगाडि बढिरहेको छ। यसरी औषधि लिएर खुसीका साथ घुमिरहनु भएको छ। औषधि सेवन गर्नको लागि पनि सिकाइरहनु भएको छ। यो समाजसेवा विशुद्ध रूपमा चाहिँ एउटा सामाजिक सेवा कार्यमा चाहिँ शारीरिक भएर यसरी चाहिँ प्रचार प्रसार गर्न पाउँदा पनि म एकदमै आफूलाई भाग्यमानी ठानिरहेको छु। विशेष गरी लायन्स क्लबलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। लायन्सले विगतदेखिबाट नै विभिन्न गतिविधिहरू अप्ठ्यारो गाह्रो साह्रो अप्ठ्यारो स्थितिमा चाहिँ मलमको काम गरिरहेको छ। यसले पक्कै पनि केही राहत मिल्छ होला भन्ने हामीले अपेक्षा लिएका छौँ। यसलाई त्यसरी रूपमा बुझिदिनु हुन अनुरोध गर्न चाहन्छु। यहाँ अलिकति अनुशासित तरिकाले चाहिँ बसिदिनु हुनुभयो भने धेरै राम्रो हुन्छ।
यो हामीले लिइसकेको औषधि भनौँ कि भिटामिन बेलुका खाना खाइसकेपछि एक एक चक्की चुसेर खाने है। यो चुसेर एक एक चक्की खाने, यो तितो छैन, यो भिटामिन हो, यसले साइड इफेक्ट गर्दैन। बेलुका हामी सुत्नुभन्दा अगाडि खाना खाइसकेपछि चुसेर खाने है।